We're going to look at, sometimes in English it's quite confusing.
कोही कोही बेला यो इङ्ग्लिसमा अलिकति हामी अन्यलमा पर्छौँ होला।
Great Commission, Great Commandment, Great Commitment.
पहिलो चाहिँ महान हुकुम, महान आज्ञा र महान समर्पणता, हामीले हाम्रो जिम्मेवारी भनेर मैले कुरा गर्दै थिएँ।
Okay, but in Genesis 2:16 it says,
तर उत्पत्ति 2:16 यसरी भनिएको छ,
"And the Lord God commanded the man, saying,
परमेश्वरले मानिसलाई यसो भनेर हुकुम गर्नुभयो,
of every tree of the garden you may freely eat, except the tree of the knowledge of good and evil."
यो अदनको बगैँचामा भएको हरेक रुखबाट कुनै पनि फल खान सकिन्छ, तर यो असल र खराब र यो ज्ञानको रुखबाट चाहिँ नखानु भनेर।
The word over there in Hebrew is the word sava.
अनि यो हिब्रूमा चाहिँ सावा भन्ने शब्द त्यहाँनिर छ। यो अहिले उहाँले भन्नुभएको वचनको खण्डमा भएको एउटा शब्द, त्यो चाहिँ आज्ञा गर्नु,
It means to command, to give a charge,
हुकुम गर्नु,
give an order,
केही कुरो गर्नको लागि खटाउनु,
lay a obedience upon.
अनि एउटा जिम्मेवारी दिनु, कर्तव्य पुरा गर्नु, यो चाहिँ गर्नै पर्ने हो भनेर त्यो शब्द प्रयोग गरेको छ।
So this word, let's have a look at it a little bit more detail.
यो शब्द जो छ अलिकति यसलाई विस्तार गरेर हामी अझै निहालेर हेरौँ है त।
Okay, then we'll get an idea.
अनि त्यहाँबाट परमेश्वरले गर्नुभएको आज्ञा अथवा खटाउनु भएको कुरो, यो हुकुम भन्ने शब्दलाई चाहिँ हिब्रूमा कुन शब्द प्रयोग गरेको छ, त्यसको अर्थ के हो भनेर चाहिँ हामी अझै अलिकति निहालेर हामी अध्ययन गर्नेछौँ।
The first one, the word Sava is divided into three alphabets in Hebrew.
पहिलो चाहिँ यो आज्ञा या हुकुम भन्ने शब्द सावा चाहिँ हिब्रूमा चाहिँ यो तीनवटा अक्षरले बनिएको एउटा शब्द हो।
And Hebrew, every alphabet is also a picture.
तर हिब्रू भाषा चाहिँ कस्तो हो भने हरेक अक्षर जो उनीहरूको हुन्छ त्यो अक्षर अक्षरलाई चाहिँ उनीहरूले बुझाउनको लागि, बताउनको लागि चाहिँ उनीहरूले चित्रको पनि प्रयोग गर्छ।
See, we have dictionaries.
हामीसँग यो शब्दकोशहरू छ।
And over years, dictionary meanings change.
अनि यहाँनिर अब के हुन्छ भनेदेखि कतिचोटि चाहिँ डिक्सनरीमै खोज्दाखेरि पनि, शब्दकोशमै खोज्दाखेरि पनि त्यो शब्दको अर्थ हराएर जान सक्छ।
Okay? So the meaning of the word or the root meaning is called etymology.
जस्तै यो एटिमोलोजी भनेको चाहिँ के हो भने कुनै शब्दको जरामा पुग्दाखेरि त्यो वास्तवमा त्यसको अर्थ के थिएछ त भनेर भन्नेलाई चाहिँ एटिमोलोजी भनेर भन्दो रहेछ।
Root meaning. But epistemology is how the word changes in the process of history.
तर एपिस्टेमोलोजी भनेको चाहिँ के हो भने कुनै एउटा शब्द र त्यसको अर्थ समय बित्दै जाँदाखेरि इतिहास पल्टाएर हेर्दाखेरि कसरी त्यसको अर्थ त्यति बेला अर्कै लाग्थेछ, अहिले कसरी परिवर्तन भएर गएछ भन्नेलाई चाहिँ त्यो भनिन्छ।
But the Hebrew that Moses spoke,
अनि जुन हिब्रू चाहिँ मोसाले बोल्थ्यो,
every alphabet was a picture.
उनी त्यति बेला चाहिँ हरेक अक्षरको अर्थ बुझ्नको लागि चाहिँ वास्तवमा अक्षरै एउटा चित्र थियो है।
Okay?
कुनै एउटा चित्रलाई हेरेर त्यो चित्र चाहिँ यो अक्षर हो भनेर चाहिँ उनीहरूले बुझ्थे।
Now listen very carefully.
अब ध्यान दिएर सुन्नुहोस् है त,
When you paint a picture of a dog,
जब तपाईँले एउटा कुकुरको नक्सा बनाउनुहुन्छ
can you change that picture into a cat?
अनि के त्यो चित्रलाई चाहिँ परिवर्तन गरेर बिरालो बनाउन सकिन्छ होला त?
Once the picture is painted, it's painted forever.
कसैले एउटा कुकुरको नक्सा बनाएपछि त्यो कुकुर बन्यो बन्यो, त्यसैलाई बिरालो बनाउन मिल्दैन। त्यो एकचोटि चित्र कोरिसकेपछि त्यो चित्र बन्यो बन्यो हो नि, होइन?
So, the picture of each alphabet, there are 22 alphabets in the Hebrew.
अनि हिब्रूहरूले चाहिँ उनीहरूको वर्णमालामा उनीहरूको 22वटा अक्षरहरू छ है त, 22वटा छ।
And each alphabet has a picture. Nobody can change it.
अनि
No human being can change it.
उनीहरूको चाहिँ हरेक अक्षर चित्रमा छ। त्यो भएको कारणले गर्दा उनीहरूको त्यो कहिले पनि परिवर्तन हुँदैन है। समय बदलिँदै जाँदाखेरि कतिवटा भाषाहरूमा शब्दको अर्थ फेरिन सक्छ, तर यो हिब्रूहरूको चाहिँ 22वटा उनीहरूको वर्णमालामा है, त्यहाँनिर उनीहरूको 22वटा अक्षर चाहिँ चित्रमा भएको कारणले गर्दा त्यो चाहिँ फेरिँदैन, त्यो चाहिँ परिवर्तन हुँदैन।
I'll give an example.
उदाहरण दिउँ
There's a Latin word, it's called nice.
है, अब ल्याटिन एउटा शब्द छ नाइस भन्ने,
And in English we say nice.
त्यही कारणले गर्दा इङ्ग्लिसमा हामी नाइस भनेर भन्छ नि।
How is the food nice?
वास्तवमा है खाना कस्तो थियो नाइस भनेर भन्छ होइन।
How is chia, tea nice?
अनि चिया कस्तो थियो नाइस भन्छ मान्छेहरूले।
How is that person? Nice person.
अनि त्यो मान्छे कस्तो रहेछ भन्यो भने नाइस भन्नु सक्छ।
So everybody say nice.
सबैले नाइस भन्नुहोस् त, यो English शब्द हो नाइस भन्नुहोस् होइन।
Tell one another nice. Nice.
यो वास्तवमा ल्याटिन शब्द हो, अङ्ग्रेजहरूले इङ्ग्लिस भाषामा प्रयोग हुने शब्द नाइस, तर यसको जरा यो कुन भाषाको भन्दा यो चाहिँ वास्तवमा ल्याटिन शब्द हो।
So everybody likes to say, oh, nice person means good person, lovely person.
है सबैजनालाई यो नाइस भन्ने शब्द, कस्तो नाइस व्यक्ति, खाना कस्तो थियो नाइस है, ठाउँ कस्तो थियो नाइस, त्यसरी भन्छ।
But the word nice in Latin means mad person.
तर वास्तवमा ल्याटिनमा चाहिँ नाइस भन्ने शब्द चाहिँ उनीहरूले बौला मान्छेलाई चाहिँ नाइस भन्दो रहेछ।
Nice means mad. Today nice means nice person.
अब ल्याटिनको चाहिँ नाइस त उनीहरूले बौला भनेर भनेको, पागल भनेर भनेको, तर अब अहिलेको समाजमा इङ्ग्लिसहरूले उनीहरूको त्यो शब्द लिए अहिले चाहिँ नाइस कतिलाई भनेको छ, नाइस जब भन्छ नि हामी होइन, गुड जब भनेको छ, नाइस जब भन्छ, तर नाइस त वास्तवमा बौला भनेको रहेछ।
But mankind cannot change the Hebrew because the picture is already painted. They cannot give their own meaning.
यसरी विभिन्न भाषामा है, विभिन्न भाषामा समय परिवर्तन हुँदै जाँदा, मान्छेहरू फेरिँदै जाँदा शब्दको अर्थ परिवर्तन हुँदै जान्छ। अहिले नाइस भन्दा हामी राम्रो भनेर बुझ्छौँ, इङ्ग्लिस सिकाउँदा नाइस भनेको राम्रो भनेर सिकाउँछौँ, तर वास्तवमा ल्याटिनमा त नाइस भनेको त बौला भनेर भनेको रहेछ, पागल भनेर भनेको रहेछ। यसरी परिवर्तन हुन्छ। तर हिब्रूहरूले चाहिँ विशेष गरी यो मोसाले बोल्ने हिब्रू चाहिँ चित्रमा थियो, त्यही कारणले गर्दा चित्र चाहिँ परिवर्तन हुँदैन कहिले पनि। हामी एउटा घरको चित्र छ भने 5 वर्ष पछाडि त्यो घरलाई कार भन्न मिल्दैन नि, त्यो घर त्यति बेला पनि घरै थियो, अहिले पनि घरै छ। त्यसरी हिब्रू भाषा चाहिँ यसरी परिवर्तन नहुँदो रहेछ।
So the word Sava or command
यो सावा भन्ने शब्द जो आज्ञा भनेर हामीले नेपाली भाषामा प्रयोग गरेका छौँ, हिब्रूमा चाहिँ तीनवटा शब्दले बनेको एउटा तीनवटा अक्षरले बनेको शब्द रहेछ।
has three alphabets. Okay, so let's see what is the meaning of these three alphabets.
अब यो तीनवटा अक्षरहरू के के थिएछ त, हामी त्यसको अर्थ के रहेछ हामी हेरौँ है त।
The first alphabet is the alphabet Sade.
पहिलो अक्षर चाहिँ हाम्रो क खहरू भने जस्तै है त, कदेखि ज्ञसम्म हाम्रो छ नि, उनीहरूको यो आज्ञा अथवा भनेर प्रयोग गर्ने शब्दमा पहिलो अक्षर रहेछ सादे, सादे रे उनीहरूको यो अक्षर हो।
Sade,
हाम्रो क ख ग घ भने जस्तै उनीहरूको पहिलो चाहिँ रहेछ सादे।
which means a fish hook.
अनि सादे भनेर चाहिँ उनीहरूले चित्र चाहिँ त्यसको लागि के प्रयोग गर्छ भने यो अङ्कुशे हुन्छ नि, माछा मार्ने बल्छीमा लगाउने अङ्कुशे है त।
The second word is the word vav,
अनि दोस्रो चाहिँ भाव रहेछ।
which means a nail or a peg that keeps the tent together. Yeah?
अनि अब पहिलो चाहिँ त्यो बल्छीमा चलाउने यो अङ्कुशे भयो भने दोस्रो चाहिँ यो ठुलो खाले किल्ला हुन्छ नि, विशेष गरी मान्छेले पालहरू ठोक्दा, तम्बुहरू गाड्दाखेरि होइन, तम्बुहरू गाड्दाखेरि चाहिँ चलाउने एउटा मोटो ठुलो किल्ला जस्तो, एउटा काँटी जस्तो किल्ला जस्तो, जसले चाहिँ त्यो तम्बुलाई, त्यो पाललाई थामेर राख्छ, त्यो रहेछ।
The one part goes into the ground.
अनि त्यो पालहरू टाङ्दा के हुन्छ भनेदेखि एउटा चाहिँ जमिनमा गाडिन्छ ताकि त्यसमा डोरी बाँधेर त्यो पाल चाहिँ उयो हुन सकोस्।
Yeah, and the other is the hook here, where they tie the rope in the hook and Put up the tent.
त्यो चाहिँ विशेष गरी यो पालहरू टाङ्नको लागि खुला जमिनमा एउटा ठुलो फुटबल ग्राउन्ड जस्तोमा यदि तपाईँले एउटा पाल टाङ्नुभयो भनेदेखि त्यहाँनिर प्रयोग हुने मोटो किल्ला है, त्यसको कुरा गर्नुभएको उहाँले।
So it's a tent peg.
त्यो चाहिँ विशेष गरी पालहरूलाई थाम्ने त्यो जमिनमा गाडिने त्यो किल्लाको कुरा गर्नुभयो उहाँले।
The third is a window.
अनि तेस्रो चाहिँ झ्याल रहेछ।
Yeah. Or it can have a picture of a window or a man with his hands raised up, like in praising God or seeing something beautiful.
दुईटा चित्र रहेछ। यो तेस्रो तपाईँहरूले बुझ्दै हुनुहुन्छ, हिब्रू भाषामा यो आज्ञा भनेर जुन शब्द प्रयोग गरेको छ त्यो तीनवटा अक्षरले बनेको शब्द अरे। त्यो एक एकवटा अक्षरलाई बुझाउनको लागि उनीहरूले चित्र पनि प्रयोग गर्छ अरे। पहिलो चाहिँ बल्छीमा माछा मार्दाखेरि चलाउने बल्छीमा हाल्ने अङ्कुशे, दोस्रो चाहिँ एउटा खुला जमिनमा यदि कसैले पाल टाङ्छ भने त्यहाँ जमिनमा गाड्नुको लागि चाहिँ प्रयोग गरिने ठुलो किल्ला जस्तो अरे। अनि तेस्रो चित्र चाहिँ के रहेछ, एउटा झ्याल कि चाहिँ एउटा मान्छेले यसरी दुईटै हात चाहिँ उठाएर परमेश्वरलाई प्रशंसा गर्दै गरेको। यो चित्र चाहिँ यो तीनवटा चित्रले बनेको शब्द रहेछ, आज्ञा भन्ने शब्द चाहिँ।
So Sade means a fish hook.
सादे माछा मार्ने अङ्कुशे, बल्छीमा चलाउने अङ्कुशे।
Vav means a tent peg.
भाव भनेको चाहिँ पाललाई थाम्ने जमिनमा गाड्न मिल्ने ठुलो किल्ला रहेछ।
And He means a window or a man with his hands raised or a woman with her hands raised.
अनि तेस्रो अक्षर चाहिँ एउटा झ्याल कि नत्र चाहिँ एउटा छोरा मान्छे या छोरी मान्छेले त्यसरी दुईटै हात उचालेर परमेश्वरलाई प्रशंसा गरिरहेको। यो तिनवटा चित्र चाहिँ ले बनेको रहेछ यो आज्ञा भन्ने शब्द चाहिँ।
So, what is the first one? Sade, a fish hook.
पहिलो चाहिँ के रहेछ, सादे अथवा माछा मार्ने बल्छी।
Jesus chose
येशूले चुन्नुभयो, उहाँले आफ्नो चेलाहरूलाई चुन्नुभयो, उहाँले आफ्नो अगुवाहरूलाई चुन्नुभयो, उहाँको प्रेरितहरूलाई चुन्नुभयो।
his disciples or his leaders or his apostles. And he said to Peter,
अनि उहाँले पत्रुसलाई भन्नुभयो,
from now on you will be Sade, you will catch men, no longer fish.
आजदेखि उता चाहिँ तिमी सादे बन्नेछौ। भनेको अर्थ चाहिँ आजसम्म माछा मार्थ्यौ, तर आजदेखि उता चाहिँ नयाँ आत्माहरू जित्ने, तर त्यो जसरी माछा मार्नलाई अङ्कुशे प्रयोग गर्छ तिमी नै त्यो अङ्कुशे बन्नेछौ र परमेश्वरको राज्यको लागि चाहिँ माछा सरह मान्छेहरू तिमीले पार्नेछौ भनेर चाहिँ भन्नुभएको रहेछ है।
So three banks.
तिनवटा ब्याङ्कको कुरा आयो।
First bank, leaders.
पहिलो ब्याङ्क अगुवाहरू।
What type of leaders?
कस्तो खाले अगुवाहरू
Only those leaders that go fishing.
है? यस्तो यस्तो अगुवाहरू जो चाहिँ माछा मार्न जान्छ, भनेको अर्थ चाहिँ आत्मा जित्न जान्छ
You should only give money to those leaders that do evangelism and do discipleship.
है। उहाँले अगुवाहरूमाथि लगानी गर्नु भनेर भन्नुभयो, तर यस्तो अगुवाहरूमाथि लगानी गर्नुहोस् जसले नयाँ आत्माहरू जितिरहेको छ, जसले जितेका आत्माहरूलाई प्रभुमा चेला बनाएर हुर्काइरहेको छ। यस्तो अगुवाहरूमाथि तपाईँले लगानी गर्नुहोस्।
We invest in only those leaders that are very good in evangelism with their people and very good in discipleship with their people.
हामी यस्तो खाले अगुवाहरूमाथि लगानी गर्छौँ जो कुनै पनि क्षेत्रमा किन नहोस्, उनीहरूको काम गर्ने एरिया कुन चाहिँ हो त्यसले मतलब भएन, तर जहाँनिर परमेश्वरले उनीहरूलाई राख्नुभएको छ त्यहाँनिर यदि उनीहरूले नयाँ आत्माहरू जितिरहेको छ, यदि उनीहरूले नयाँ आत्मा जितेपछि उनीहरूलाई प्रभुमा हुर्काइरहेको छ, चेला बनाइरहेको छ भनेदेखि यस्तो अगुवाहरूमाथि चाहिँ हामी लगानी गर्छौँ।
We work with 300 pastors in Nepal, as I said.
अब मैले भनिहालेँ, नेपालमा 300 जति पास्टरहरूसँग मिलेर हामी काम गर्छौँ,
But the people who are leading these 300 pastors, there are 5 pastors that we work directly with, and they lead the other pastors.
तर 300वटा मण्डलीहरूलाई हामीले प्रभाव त पारिरहेका छौँ, मिलेर काम गरिरहेका छौँ, तर 5जना जस्तो यस्तो मुख्य पास्टरहरू हुनुहुन्छ जसको अन्डरमा चाहिँ यो, जसको मुनि चाहिँ यो 300वटा जति मण्डली पर्छ।
हामीले डाइरेक्ट काम गर्ने चाहिँ यो 5जना मुख्य पास्टरहरूसँग हो, जसको अन्डरमा चाहिँ यो 300वटा जस्तो मण्डलीहरू पर्छ।
Okay, so one of the pastors, one of the coordinating pastors, he lives in Pokhara.
अनि एकजना त्यस्तो थुप्रैवटा मण्डलीहरूलाई के भन्छ, एउटा रेखदेख गर्ने एउटा संयोजक जस्तो हुनुहुन्छ उहाँ। अनि उहाँ पास्टर चाहिँ पोखरामा बस्नुहुन्छ।
There's more than 100 churches he works with.
उहाँ हामीले डाइरेक्ट काम गर्ने उहाँसँग, तर उहाँले चाहिँ 100भन्दा बढी मण्डलीहरूसँग मिलेर काम गर्नुहुन्छ।
Among those 100 churches, all the other pastors call his church the Rabbit Church.
अनि उहाँले 100वटा जस्तो मण्डलीसँग मिलेर काम गर्नुहुँदो रहेछ। अरू चर्चहरूले चाहिँ यो पास्टर, जुन पास्टरको हामीले कुरा गरिरहेका छौँ, उहाँको चर्चलाई चाहिँ खरायो चर्च भन्छ अरे।
Why?
किन भनेको भने, किनभने
Because his believers multiply like rabbits very fast.
उहाँको मण्डलीको विश्वासीहरू चाहिँ जसरी कसैले खरायो पाल्छ भने तपाईँलाई थाहा हुन्छ, खरायो जस्तो प्रकारले छिट्टो छिटो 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 गुणा भएर बेसी हुन्छ नि है, त्यस्तै प्रकारले उहाँको विश्वासीहरू चाहिँ बढेको बढेकै बढेको बढेकै छ अरे र त्यो चर्चलाई चाहिँ खरायो चर्च भन्छ अरे।
How many of you know about rabbits?
कतिजनाले तपाईँलाई थाहा छ खरायोको विषयमा है, खरायो पाल्ने विषयमा?
How fast do they multiply?
कति छिटो छिटो उनीहरू 2बाट 4, 4बाट 8, कति छिटो छिटो हुन्छ नि खरायो चाहिँ, तपाईँलाई थाहा छ?
How much?
भन्नुहोस् त कति छिटो। यदि कसैले दुईटा खरायो पालेको छ भने कति महिनामा, कति वर्षमा चाहिँ छिटो फैलिन्छ होला?
Yeah.
मन्थली हो, उहाँले महिनै पछि भन्दै हुनुहुन्छ।
Every month they're giving birth.
हाम्रो यहाँ भाइहरूले भन्दै हुनुहुन्छ महिनै पछि जस्तो बच्चा ब्याएर छिट्टै बढिहाल्छ भन्नुहुँदैछ।
So that is a rabbit church.
त्यही कारणले गर्दा उहाँको चर्चलाई अरू पास्टरहरूले चाहिँ ऱ्याबिट चर्च अथवा खरायो चर्च हो भन्दो रहेछ, महिनै पछि बढ्दो रहेछ।
The pastor and the believers are so good at evangelizing and discipling.
उहाँको मण्डलीमा चाहिँ पास्टर पनि र विश्वासीहरू पनि यो नयाँ आत्मा जित्ने र नयाँ आत्मा जितेकाहरूलाई फेरि सुसमाचार सुनाउने खालको बनाइहाल्ने, छिट्टै चेला बनाएर। अनि यो क्षेत्रमा चाहिँ त्यो चर्च, उहाँ पास्टर, उहाँको विश्वासीहरू चाहिँ एकदम निपुण, एकदम सिपालु हुनुहुन्छ।
And the next one is Vav, which is a tent peg.
अनि अर्को चाहिँ
Yeah.
अनि हामीले यो अङ्कुशेको कुरा गऱ्यौँ, माछा मार्ने नयाँ आत्मा जित्ने कुरा गऱ्यौँ। अब दोस्रो चित्र उहाँले यो पाललाई थाम्ने, जमिनमा गाड्न मिल्ने किल्लाको कुरा गर्नुभयो उहाँले।
It secures the tent.
त्यो किल्ला जब भुइँमा गाडिन्छ र त्यो गाडेर बलियो भएको त्यो किल्लामा चाहिँ त्यो पालको डोरी तान्यो भने चाहिँ के हुन्छ, त्यो पाल चाहिँ बलियो हुन्छ नि होइन, सुरक्षित हुन्छ।
If the tent peg is loose, the tent will fly away in a strong breeze.
अनि हेर्नुहोस् है त, यो खुल्ला जमिनमा पाल कसैले गाड्छ भने त्यो जमिनमा गाड्ने त्यो किल्लाहरू हुन्छ त्यसको चारैतिर है, कसैमा 6वटा कसैमा 4वटा बलियो बलियो मोटो मोटो किल्लाहरू भुइँमा गाडेको हुन्छ। तर त्यो किल्लाहरू चाहिँ भुइँमा मजाले गाडिएको छैन र त्यो पालको त्यो डोरीहरू चाहिँ त्यहाँ मजाले टाइट बाँधेको छैन भनेदेखि चाहिँ र त्यो किल्ला हल्लेछ भनेदेखि चाहिँ हावाले त्यो पाललाई उडाएर लान्छ।
Now you know in 2015 there was a big earthquake in Nepal.
अब हामीलाई थाहा छ 2015मा आजभन्दा 5 वर्ष अगाडि धेरै ठुलो भूकम्प यहाँनिर गएको थियो।
And many houses did not have pillars.
धेरैवटा घरहरूको यो बलियो खामो अथवा पिल्लर भएको घर थिएन।
Those houses that didn't have pillars fell down.
जुन जुन घरहरूको चाहिँ राम्रो यो पिल्लर थिएन, पिल्लर नभएको है, खम्बा नभएको घरहरू चाहिँ ढल्यो त्यति बेला।
And those people who lived in such a house, they were searching for only those houses that had a pillar.
त्यहाँबाट पछाडि यहाँ काठमाडौँमा पनि के भयो त, पहिला भूकम्प अगाडि चाहिँ पिल्लर नभएको घरमा मान्छेहरूलाई बस्थ्यो, पत्तो थिएन। त्यहाँबाट पछि मान्छेहरू घर खोज्दाखेरि पनि किरायमा बालमा बस्नेहरू पनि पिल्लर भएको घरहरूमा मात्रै बस्ने भनेर चाहिँ त्यस्तो घरहरू खोज्न थाले मान्छेहरूले।
So when we talk about the local church,
जब हामीले स्थानीय मण्डलीको कुरा गर्छौँ,
God wants us to have people who are like pillars of the church.
परमेश्वरले चाहिँ मण्डलीमा पनि यस्तो विश्वासीहरूको खोजी गर्नुहुन्छ जो चाहिँ त्यो मण्डलीको लागि चाहिँ त्यो अघि त्यो पाललाई थामेर थाम्ने त्यो किला भनेर भन्नुभयो नि, मण्डलीमा परमेश्वरले त्यस्तै विश्वासीहरू खोजिराख्नु भएको छ जसले मण्डलीलाई त्यसरी नै थामेर राख्छ।
I was born in Calcutta,
म कलकत्तामा जन्मेको हो।
and till age 9 I was there.
म 9 वर्षको जति हुँदाखेरि चाहिँ त्यतिन्जेलसम्म म कलकत्तामा बसेँ।
Then I went to Chennai,
त्यस पछाडि म चेन्नई दक्षिण भारतमा गएँ।
and from age 9 to age 18 I was there.
18 वर्षसम्म, 9देखि 18सम्म चाहिँ म चेन्नईमा बसेँ।
Then I came back to Calcutta, and at the age of 19 I accepted Jesus in Basheerbagh, Hyderabad, India.
अनि म कलकत्ता फर्केर आएँ 18 वर्षको उमेरमा। अनि 19 वर्षको उमेर जस्तोमा चाहिँ म हैदराबाद गएको थिएँ, बसिरबाग भन्ने ठाउँमा। त्यहाँनिर मैले प्रभुलाई पाएको हो।
Okay, and when I came back to Calcutta,
अनि प्रभुलाई पाएँ, म कलकत्ता फर्केर आएँ।
I was so hungry for the word.
म चाहिँ यति साह्रो परमेश्वरको वचनको लागि भोको थिएँ।
I only wanted to spend time with believers.
म चाहिँ त्यहाँदेखि विश्वासीहरू खोजेर हिँड्थेँ, उनीहरूसँग मात्रै समय बिताउनु मनपर्ने।
But I noticed one very strange thing among believers.
तर विश्वासीहरूको बिचमा चाहिँ मैले एउटा अनौठो कुरो पत्ता लगाएँ।
I found some Christians are like kangaroos.
मैले के थाहा पाएँ विश्वासी नयाँ नयाँ हुँदाखेरि भन्ने चाहिँ, कोही कोही विश्वासीहरू चाहिँ क्याङ्गरूहरू जस्तो हुँदो रहेछ है। एउटा चर्चबाट फुत्रुकै अर्को चर्च पुग्यो, त्यो चर्चबाट फुत्रुकै अर्को चर्च, होइन, चर्च चर्च चारी हिँड्ने विश्वासीहरू हुँदो रहेछ भन्ने मैले थाहा पाएँ।
They are never secure in one church.
कुनै पनि एउटा मण्डलीमा जरा गाडेर नबस्दो रहेछ उनीहरू।
They are not stable in one church.
एउटा चर्चमा उनीहरू चाहिँ है एकदम सुरक्षित भएर जरा गाडेर बस्नेहरू होइन रहेछ, क्याङ्गरूहरू जस्तो रहेछ।
They are not
एउटा चर्चबाट अर्को चर्च, अर्को चर्चबाट अर्को चर्च डुल्नेहरू रहेछ।
kangaroo believers.
उनीहरूलाई चाहिँ काङ्गरू विश्वासी भनेर म भन्छु।
Nobody can depend on them.
उनीहरू भरपर्दो हुँदैन, किनभने उनीहरूले एउटा मण्डलीमा जरा गाडेर बस्दैन, एक ठाउँदेखि अर्को, अर्को ठाउँदेखि अर्को चार्नेहरू।
And they cannot depend on themselves also.
तर उनीहरूमाथि कसैले भरोसा गर्न सक्दैन, भरपर्दो होइन। उनीहरू आफैसँग पनि उनीहरू भर पर्दैन।
We should not have believers like that.
हाम्रो विश्वासीहरू पनि त्यस्तो हुनु हुँदैन। हाम्रो मण्डलीमा त्यस्तो चर्च चर्च चाहारी हिँड्ने विश्वासीहरू हुनु हुँदैन।
If a true believer
एउटा साँचो विश्वासीले कस्तो हुनुपर्छ भने,
should be a person that gives all their time, all their talent, all their treasure, all their money into their local church that God has given them.
हामीलाई यस्तो विश्वासीहरू चाहिन्छ। हामी पनि उस्तै विश्वासीहरू बन्नुपर्छ। हाम्रो मण्डलीमा जरा गाडौँ, हाम्रो समय, सिप, सम्पत्ति, रुपियाँ पैसा हाम्रो मण्डलीमा लगानी गरौँ। हामी आफै पनि त्यो काङ्गारूहरू जस्तो नहौँ, यो चर्चबाट अर्को चर्च, अर्को चर्चबाट अर्को चर्च है चाहारी हिँड्नेहरू नहौँ। बरु हामीले कसरी हुन्छ हाम्रो स्थानीय मण्डलीमा लगानी गरौँ, त्यहीँनिर जरा गाडेर बसौँ।
Okay, and let's come to the third one.
अनि अब तेस्रोमा आउँ है त।
The alphabet is Hey.
अनि अब अन्तिम अक्षर रहेछ, त्यो चाहिँ हे। उहाँले अङ्कुशेको कुरा गरिसक्नुभयो, उहाँले त्यो पाललाई थाम्ने बलियो गरी जमिनमा गाडिएको ठुलो किल्लाको कुरा गर्नुभयो। अनि तेस्रो चाहिँ हे भन्ने अक्षर, जो चित्रमा चाहिँ के रहेछ भने
First, let's look at the first picture. It's window.
त्यहाँनिर दुईटा चित्र रहेछ, एउटा चाहिँ झ्याल।
What do you do with a window?
अब झ्यालको काम के हो त?
It's not to open the window and jump out.
झ्याल खोलेर उफ्रिनको लागि होइन झ्याल, होइन, त्यसको लागि बनाइएको होइन घरमा।
The window is not for you to open it so all the dust and the birds come in.
अब वाङ्गै सधैँ खुल्ला राखेर बाहिरबाट चरा आउन, धुलो आउन दिनको लागि पनि होइन झ्याल।
The door is to go out and come in.
अनि ढोका चाहिँ भित्र बाहिर गर्नुको लागि हो भने,
The window is to look outside.
अनि तर बाहिर यसो हेर्नको लागि चाहिँ ढोका खोलेरै बाहिर जान नपरोस्, तर झ्याल खोलेर हेर्दाखेरि पनि तपाईँ बाहिर देख्न सक्नुहुन्छ नि।
So the windows are the eyes of the house
त्यही कारणले गर्दा अब यसो बाहिर हेर्नको लागि यदि हामीले झ्यालको प्रयोग गर्छौँ भनेदेखि घरको आँखा चाहिँ के हो त? घरको आँखा नै झ्याल हो है, हेर्नको लागि, यसो बाहिर हेर्नको लागि है।
to see. Revelation.
प्रकाशको कुरा यहाँनिर आउँछ।
When the believer said to Jesus,
जब विश्वासीहरूले येशूलाई भने,
they will tell in the future, actually, it has not yet happened.
वास्तवमा भने होइन, विश्वासीहरूले भन्ने छ येशू ख्रिस्टलाई, अनि तपाईँ कहिले भोको हुनुहुन्थ्यो, कहिले प्यासी हुनुहुन्थ्यो, तपाईँ कहिले नाङ्गै हुनुहुन्थ्यो, अनि तपाईँ कहिले झ्यालखानामा हुनुहुन्थ्यो?
When were you hungry? When were you thirsty? When were you naked? When were you in prison? Then God will tell them,
अनि त्यति बेला परमेश्वरले भन्नुहुनेछ,
the least of these people on earth,
पृथ्वीमा भएका यस्ता मान्छेहरू चाहिँ
who are absolutely not forgotten by everybody else.
वास्तवमा समाजले उनीहरूलाई दूर गर्ने, बिर्सेको है, कसैले उनीहरूलाई यादै नगर्ने मान्छेहरू, तर तिमीहरूले चाहिँ देख्यौ है उनीहरूलाई।
But you saw them.
संसारले देख्दैन, संसारले वास्तै गर्दैन, उनीहरूलाई मतलबै छैन, तर तिमीले मतलब राख्यौ, तिमीहरूले देख्यौ, तिमीले देख्यौ है, गरिब जो छ उनीहरूलाई तिमीले देख्यौ, तिमीले अनदेखा गरेनौ
You see those who are poor. You saw who are the widows and the women at risk.
है। है, विधवाहरू को रहेछ, जोखिममा परेका दिदीबहिनीहरू को रहेछ, जो तिम्रो आँखाले चाहिँ देख्यो, तिमीले चाहिँ नजर पुऱ्यायौ
Who are the children and other, who are the orphans and other children at risk?
है। टुराटुरी को रहेछ, जोखिममा परेको बालबालिकाहरू को रहेछ,
Who are the strangers, the aliens and the refugees?
परदेशीहरू को रहेछ, शरणार्थीहरू को रहेछ, विदेशीहरू को रहेछ, तिमीहरूले देख्यौ।
Normal human reaction is
प्राय जस्तो मान्छेहरूले कस्तो खाले प्रतिक्रिया देखाउँछ भने, जब बाटोमा हिँड्दै गरेको हुनुहुन्छ,
when you're walking on the street and you see there is a beggar sitting there,
तपाईँले एउटा भिखारीलाई बसिरहेको देख्नुहुन्छ
either some people cross the road and go the other side,
कि चाहिँ यो साइडमा हिँड्दैछ र त्यता बसेको छ भने छिट्टो बाटो काटेर अर्कोतिर हिँड्छ,
or they will cross them, but they will pretend like they didn't see them.
र कि चाहिँ त्यतैबाट हिँडेर जान्छ तर देख्दा पनि देखिन जस्तो गरेर हिँड्छ मान्छेहरू।
The beggar's there.
त्यो भिख माग्ने मान्छे त्यहीँ छ, तर मान्छे हिँड्दाखेरि चाहिँ कि चाहिँ माथि कता हेरेर हिँड्छ,
But as they're walking, either they look up, or they look at their watch,
कि चाहिँ त्यति नै बेला घडी हेर्दै हिँड्छ,
or they will be pretending to think something and they'll purposely not look at the beggar.
अनि कि चाहिँ के सोचेर हिँडेको जस्तो, कतिजनाले त फोन निकालेर बात मार्दै हिँडे जस्तो है, उनीहरू त्यहीँ छ तर अनदेखा गरेर हिँड्छ।
So many people, they behave like this.
अनि धेरैजना मानिसहरूले यस्तो विचार गर्छ,
I can see my church leaders,
धेरैजना मान्छेहरूले यस्तो व्यवहार गर्छ है त। म मेरो मण्डलीको अगुवाहरूलाई देख्छु,
I can see my church believers,
मेरो विश्वासीहरूलाई देख्छु,
but I can't see the poor.
तर गरिब दुखीलाई देख्दिनँ म
Okay? That is not what we are supposed to do.
है। हामीले वास्तवमा त्यसो गर्नु हुँदैन।
We are supposed to say that even if I don't have time, I can give a little bit money to the poor.
अनि मसँग समय नहोला, तर समय नभए पनि थोरै पैसाले त सघाउन सक्छु नि।
I don't have money or time,
मसँग पैसा पनि नहोला, मसँग समय पनि नहोला,
but I can give some of my talent to the poor.
तर मेरो ट्यालेन्ट, मैले जानेको कुरो त कसैलाई सिकाउन सक्छु नि त। ममा भएको सिप त म कसैलाई त्यो खाँचोमा परेकोलाई म सिकाइदिन सक्छु नि त।
I haven't received revelation how to use my talent for the poor,
अब मेरो सिपलाई मैले गरिबहरूको लागि कसरी प्रयोग गरौँ त्यसको ज्ञान मलाई नहोला, मैले प्रकाश नपाएको होला,
but you can search in your house how much treasures you have. You can give to the poor.
तर तपाईँको घरमा तपाईँको सम्पत्तिको नाममा, सम्पत्ति भन्नाले हामी खालि जग्गा जमिन र घर मात्रै बुझ्छौँ, तर वास्तवमा तपाईँको कोठामा, तपाईँको घरमा कतिपय थोकहरू होला, कतिपय सामानहरू होला जो तपाईँले कसैसँग बाँडचुँड त गर्नु सक्नुहुन्छ नि। जसलाई त्यसको खाँचो छ उसलाई तपाईँले सघाउनु सक्नुहुन्छ। त्यसले
Our 12-year-old Samarth, his mommy is teaching him how to give his clothes to the poor.
हाम्रो 12 वर्षको छोरालाई, छोरा अब तिम्रो कपडा, तिमीलाई सानो भएको कपडा, तिमीलाई नचाहिने कपडा, तिमीसँग दुई दुईवटा छ होइन, यो कपडा तिमीले कसै खाँचोमा परेकोलाई दिनु सक्छौ नि भनेर मैले सिकाइरहेको छु।
Now it's a very difficult time in his life during the lockdown.
अब अहिले यो लकडाउनको बेलामा उसको लागि धेरै गाह्रो कुरो हो मेरो छोराको लागि।
He is very sentimental with his shirts and pants.
अब अहिले यो लकडाउनको कारणले गर्दा हो, उसको लुगाहरू, उसको प्यान्टहरू कसैलाई दिउँ है भन्ने बित्तिकै यति साह्रो भावुक हुन्छ ऊ। अहिले के भन्छ भने, छोरा यो टी सर्ट तिमीलाई सानो भइसकेको छ, कसैलाई देऊ भन्यो भने भावुक भएर आउँछ, यो मलाई लाजरस काकाले किनिदिएको भनेर।
This is my auntie gave it, my brother gave it.
अनि यो मेरो छेमाले मलाई दिएको, यो मलाई मेरो दादाले दिएको। उसको त्यो लुगाहरूसँग ऊ यति साह्रो एट्याच छ, यति साह्रो ऊ जोडिएको छ।
He cannot see the poor. All he can see is, this is the special thing some of my special people have given me.
अनि
All he can see is himself.
अहिले उसले गरिब दुखीलाई देख्दैन, अरू खाँचोमा परेकोलाई देख्दैन। उसँग जे छ यो मलाई यस्तो मान्छेले दिएको, ओ योसँग मेरो यो अनुभव जोडिएको छ भनेर ऊ अहिले आफूलाई मात्रै देख्छ है, एकदम संवेदनशील भएको छ।
So, what is this? What is this picture?
अनि यो चित्र के हो त?
Again, Sava is a picture of three banks.
फेरि पनि है यो आज्ञा भनेर उहाँले भन्नुभयो, जसलाई सावा है। अनि यसमा पनि हामी यो तीनवटा ब्याङ्कको कुरा देख्छौँ।
Leadership bank, but not every leader.
अगुवापनको bank, तर फेरि अगुवामा लगानी गर्ने भन्दामा हरेक कोही अगुवामाथि तपाईँले लगानी गर्नुपर्छ भन्ने होइन।
Those who have the hook, who are evangelizing
जसले सुसमाचार प्रचार गरिरहेको छ, जसले अरू विश्वासीहरूलाई चेला बनाइरहेको छ।
and who are discipling others. And not every church,
अनि हरेक मण्डली है लगानी गर्ने भन्नाले तपाईँले हरेक मण्डलीमा लगानी गर्नुपर्छ भनेको होइन।
but you have to be faithful to your local church.
है,
Be grounded over there and give all your time, talent, treasure, money to your local church, because that is the place God has planned for you.
तपाईँको मण्डलीप्रति समर्पित बन्नुहोस्, तपाईँको झुन्डप्रति समर्पित बन्नुहोस्। तपाईँले आफ्नो समय, सिप र सम्पत्ति है, तपाईँको रुपियाँ पैसा आफ्नो मण्डलीमा लगानी गर्नुहोस्। तपाईँ आफै पनि त्यो किल्ला जबसम्म जमिनमा मजाले गाडिएको हुँदैन, पालको लागि ऊ काम लाग्ने हुँदैन नि त, होइन? ऊ आफै हल्लिँदो छ भने। त्यही कारणले गर्दा तपाईँ आफ्नो मण्डलीमा जरा गाड्नुहोस्, आफ्नो समय, सिप, सम्पत्ति, रुपियाँ पैसाले आफ्नो स्थानीय मण्डलीमा लगानी गर्नुहोस्।
So here we have a picture
यहाँनिर हामी यो चित्र देख्छौँ,
of us seeing the poor, not ignoring them and turning a blind eye away from them.
गरिब दुखीहरूलाई अनदेखा नगर्नुहोस्, खाँचोमा परेकाहरूलाई है तपाईँ आँखा फुटे जस्तो नगर्नुहोस्, देखेर पनि जानेर पनि तपाईँले केही देखिन जस्तो नगर्नुहोस्।
Okay? God wants us
परमेश्वरले हामीबाट चाहनुहुन्छ हामीले उनीहरूमाथि लगानी गरौँ
to invest in them. That is the third bank of God.
है। परमेश्वरले हाम्रो लागि राखिदिनु भएको तेस्रो ब्याङ्क त्यो हो।
Now let's, in conclusion,
अब अन्तिममा यसरी भनौँ,
in the Old Testament, there were 5 books of Moses.
पुरानो नियममा मोशाले लेखेको 5वटा पुस्तकहरू थियो।
The Bible started with 5 books.
Bible भनेर अहिले हामी यति धेरै पुस्तक हामी भन्छौँ, तर पुरानो नियममा सुरुमा मोशाले लेखेको 5वटा पुस्तकहरू मात्र थियो पहिला।
It's known as the Torah or the Pentateuch.
त्यसलाई पेन्टाट्युक अथवा टोरा भनेर भनिन्छ। मोशाले लेखेको 5वटा किताबहरू, उत्पत्ति, प्रस्थान, levy, गन्ती, व्यवस्था,
Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy. These are the 5 books.
यो 5वटा किताब मात्रै थियो।
The word Torah means instructions, how to live for God, instructions about God.
अनि Torah भनेको चाहिँ निर्देशन हो, कसरी विश्वासीहरूले कसरी जिउनु पर्ने, प्रभुको लागि कसरी जिउनु पर्ने सिकाउने निर्देशिका पुस्तक है चाहिँ त्यो टोरा हो। पहिलो 5वटा बाइबल, 5वटा पुस्तक।
In the New Testament, there is also the explanation of those 5 books.
नयाँ नियममा अनि नयाँ नियममा यो 5वटा किताबलाई व्याख्या गरेर लेखिएको छ
For Genesis, there is Matthew.
है। उत्पत्तिलाई तपाईँले मत्तीमा व्याख्या गरेको भेटाउनुहुन्छ।
And like that, after Matthew comes what?
मत्तीपछि के आउँछ?
Mark.
Marcus,
After Mark comes Luke.
मर्कुसपछि Luka,
After Luke comes what?
लुकापछि यूहन्ना,
John. After John comes what?
अनि यूहन्नापछि प्रेरित।
Acts. So Matthew, Mark, Luke, John, Acts.
उहाँले बाइबलको पहिलो 5वटा पुस्तकलाई नयाँ नियमको 5वटा पुस्तकसँग तुलना गर्दै हुनुहुन्छ।
मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरित।
All the commands of God are in detail, our first five books of Moses and in the five Gospels in the New Testament, Matthew, Mark, Luke, John, and Acts. Acts is also gospel.
परमेश्वरले हामीलाई के हुकुम गर्नुभएको छ, के कुरो चाहिँ अराउनु भएको छ, खटाउनु भएको छ, हाम्रो लागि उहाँले दिनुभएको आज्ञा के हो भनेर बुझ्ने हो भने पुरानो नियममा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, हामीले जिउनको लागि निर्देशिका पुस्तिका त्यही नै हो है, निर्देशिका त्यो पुस्तक त्यही नै हो। अनि नयाँ नियममा भने मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरित, यो पाँचवटा पुस्तक चाहिँ हामीले कुन ढङ्गले जिउनु पर्ने, कसरी जिउनु पर्ने भनेर हामीलाई निर्देशनको रूपमा दिइएको पुस्तकहरू हो।
Okay, so these five Bible verses I'm going to give to you.
यो पाँचवटा बाइबलको भर्सहरू, पदहरू म तपाईँहरूलाई दिन्छु।
And tomorrow when we come, we're going to discuss them.
भोलि आउँदाखेरि हामी यसको छलफल गर्नेछौँ।
And this is the Great Commission, the Great Commandment, the Great Commitment, the Creation Mandate.
उहाँले यो शब्दहरू प्रयोग गर्नुभयो, परमेश्वरले दिनुभएको हुकुम पनि, आज्ञा पनि, हामीले नगरी नहुने उहाँले खटाउनु भएको कुरो पनि यही नै हो।
Okay, so first is Matthew 28, 16 to 20.
Matthew 28:16-20,
Then Mark 16, 14 to 18.
मर्कुस 16:14-18,
Luke 24, 44 to 49.
लुका 24:44-49सम्म,
20.
यूहन्ना 20:19-23,
Okay, and then Acts 1, 4 to 8.
त्यस पछाडि प्रेरित 1:4-8।
Okay, so God is giving us these scriptures so that we'll get the full picture of how we are supposed to be in these three banks.
परमेश्वरले हामीलाई पूर्ण चित्र दिनुहुन्छ। यो तीनवटा ब्याङ्कहरूमा हामी कसरी लगानी गर्न सक्छौँ, लगानी गरे बापत हामीले कस्तो प्रकारको सहुलियतहरू हामीले पाउन सक्छौँ, यो पदहरूमा तपाईँ पढ्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई पूर्ण चित्र दिनुहुन्छ यसको बारेमा।
Okay, so let us conclude today.
आउनुहोस् हामी अन्तौँ। अब
Okay, and I want to remind you,
म तपाईँहरूलाई यो भन्न चाहन्छु फेरि पनि,
okay, remember, if you're a leader,
याद राख्नुहोस् है, तपाईँ एउटा अगुवा हो भने,
apostle,
तपाईँ चाहे प्रेरित होस्, अगमवक्ता होस्, तपाईँ एउटा प्रचारक होस्, pastor होस् या बाइबल टिचर होस्,
prophet, evangelist, pastor, or teacher, then you need to have a hook.
तपाईँले आफैलाई यो पाँचवटा मध्ये एउटा भनेर सम्झिनुहुन्छ भने तपाईँको हातमा बल्छी हुनैपर्छ।
Okay? Hook to evangelize and disciple.
बल्छी के को लागि? सुसमाचार सुनाउनको लागि, माछा पार्नको लागि, नयाँ आत्मा जित्नको लागि, जितेको नयाँ आत्मालाई प्रभुमा अगाडि बढाउनको लागि, हुर्काउनको लागि।
But if you say, I'm not in this five,
यदि तपाईँले म यो पाँचवटा कुनैमा पर्दिनँ भनेर भन्नुहुन्छ भने,
I'm a church believer,
म एउटा मण्डलीको सदस्य मात्र हो भन्नुहुन्छ भने,
maybe I'm an arts missionary,
सायद तपाईँ कलाकारिताको क्षेत्रमा लागेको तपाईँ एउटा परमेश्वरको जन हुनुहुन्छ होला,
maybe you're a business missionary,
सायद तपाईँ एउटा व्यापारी हुनुहुन्छ होला,
maybe you're a missionary to Hinduism or Buddhism or Islam or atheism.
yeah तपाईँलाई मुस्लिमहरूको लागि या हिन्दूहरूको लागि या बुद्धिस्टहरूको लागि कुनै एउटा धर्म मान्नेहरूको लागि तपाईँलाई बोध छ होला। तपाईँले आफैलाई चाहिँ मलाई चाहिँ त्यो क्षेत्रमा प्रभुको बोलाहट छ जस्तो लाग्छ होला।
Maybe you are a media missionary,
सायद तपाईँ मिडिया मिसनरी, मिडियाको क्षेत्रमा तपाईँलाई चासो होला, तपाईँको बोलाहट होला।
maybe through books or through video or TV or audio, radio.
त्यो भनेको चाहिँ रेडियोद्वारा, अडियोद्वारा, फेसबुकद्वारा होइन, जे पनि यो मिडिया सञ्चार माध्यम जो छ त्यसमा तपाईँलाई एकदम प्यासन छ, तपाईँलाई चाहिँ त्यसकै प्रयोगद्वारा म परमेश्वरको राज्य अगाडि बढाउँछु भन्ने जस्तो लाग्ला।
Maybe you're education missionary, you have a school or college or training center.
सायद तपाईँ शिक्षाको क्षेत्रमा लागेको मान्छे होला, तपाईँ आफै टिचर होला, तपाईँको आफ्नै स्कुल छ होला, या तपाईँ ट्रेनिङ सेन्टर चलाउनुहुन्छ होला। तपाईँ चाहिँ शिक्षाको क्षेत्रको लागि तपाईँ एउटा परमेश्वरको जन, सेवक या सेविका होला।
Maybe you're a mother, grandmother that is only taking care of your family.
सायद तपाईँ घरको आमा मात्रै होला, सायद तपाईँ घरको बोजू होला। त्यसको अर्थ तपाईँको सेवकाई भनेको नै तपाईँको घर, तपाईँको परिवारलाई कसरी रेखदेख गर्ने, बलियो पार्ने होला।
Family missionary.
तपाईँ फ्यामिली मिसनरी होला।
Maybe you're a government missionary like Daniel and like Joseph in the government.
सायद तपाईँ सरकारी क्षेत्रमा, राजनीति क्षेत्रमा लागेको मान्छे पो होला, त्यसमा चासो राख्ने मान्छे होला। तपाईँ दानियल जस्तै, युसुफ जस्तै सरकारी तहमा, राजनीति क्षेत्रमा चासो राख्ने या बोलाइएका व्यक्ति होला।
Maybe you're a technology missionary. Yeah.
सायद तपाईँ यो तकनिकी प्रविधि है को क्षेत्रमा लागेको, त्यसमै सिप भएको, बोलाहट र गुण भएको तपाईँ त्यो प्रकारको मिसनरी पो हो कि?
You're a scientist missionary.
सायद तपाईँ एउटा वैज्ञानिक मिसनरी पो हो कि?
One of our friends, he is a agriculture scientist.
हाम्रो एकजना साथी, उहाँ चाहिँ एग्रिकल्चर साइन्टिस्ट भनेको चाहिँ यो कृषि क्षेत्रमा है एउटा वैज्ञानिक, कृषि क्षेत्रमा लागेको मान्छे हुनुहुन्छ।
His wife asked him,
उहाँको श्रीमतीले उहाँलाई सोध्यो अरे,
why we are agriculture missionaries?
हामी चाहिँ यो कृषि क्षेत्रमा लागेको परमेश्वरको सेवक सेविका, हामी मिसनरी किन हो त?
He said, very simple.
उहाँले भन्नुभयो, यो त सिम्पल छ नि,
People always need to eat.
मान्छेले खानै पर्छ,
Therefore, we'll always be missionaries.
अनि मान्छेले खानै पर्छ, जबसम्म मान्छेले खानै पर्छ तबसम्म हाम्रो काम सकिँदैन। हामी कृषि क्षेत्रमा लागेका मान्छे, हामी पनि त त्यो क्षेत्रमा बोलाएका मिसनरीहरू नै हो नि।
Okay? Then we need to think about the poor.
अनि हामीले गरिब दुखीहरूलाई विचार गर्नुपर्छ।
God has called us to the poor also.
परमेश्वरले हामीलाई गरिब दुखीलाई हामीले अनदेखा गर्नु हुँदैन भनेर बोलाहट दिनुभएको छ।
Do we see them?
के हामी देख्छौँ त गरिब दुखी र खाँचोमा परेकाहरूलाई?
We don't have to have mercy ministry only serving the poor.
गरिब दुखीहरूलाई अनदेखा नगर्नु भन्दाखेरि तपाईँले मर्सी मिनिस्ट्री नै सुरु गर्नुपर्छ भन्ने छैन। तपाईँको पुरै समय, पुरै पैसा तपाईँले गरिब दुखीहरूलाई उँभो लाउनकै लागि मात्र खर्च गर्नुपर्छ भन्ने छैन।
But like the Good Samaritan, he saw the person in trouble and he took him to the inn and went about his busy work.
तर हिजो उहाँले भन्दै हुनुहुन्थ्यो एउटा सामरी व्यक्ति, असल सामरीको कथा। असल सामरी आफ्नै काममा मस्त थियो, आफ्नै काममा ऊ हिँडेको मान्छे, उसँग त्यो पिटिएको मान्छेसँग भोलिसम्म बस्ने समय थिएन, ऊ जाति हुन्जेलसम्म बस्ने समय थिएन। उसले जति भ्याउँथ्यो, उसले जति सक्थ्यो गर्यो, उसले खर्च दिइराख्यो, फर्किँदाखेरि म फेरि निस्केर हेरौँला भनेर भन्यो। तर उसले जति भ्यायो, उसले जति सक्थ्यो, उसले सघायो। त्यो प्रकारले पनि त सेवा पुर्याउन सकिन्छ।
Okay? So, the word Sava,
अनि सावा भन्ने जो शब्द छ, सादे भनेको अङ्कुशे रहेछ।
Sade means hook. Everybody say, Sade means hook.
सबैले भन्नुहोस् त, सादे भनेको अङ्कुशे भन्नुहोस् त, अङ्कुशे है त।
The second thing is Vav, which means a tent peg.
दोस्रो चाहिँ के रहेछ? भाव भनेको चाहिँ पाललाई, तम्बुलाई गाडेर राख्ने त्यो किल्ला रहेछ।
Yes.
किल्ला भन्नुहोस् त सबैले, किल्ला।
Okay, which we are the pillar of the church.
त्यसको अर्थ चाहिँ पाललाई थाम्ने है, मण्डलीलाई थाम्ने पिल्लर चाहिँ तपाईँ हुनुहुन्छ।
Okay, and the third
अनि तेस्रो चाहिँ
is the word he, which is a window or a man with his hands raised.
अनि हे चाहिँ त्यहाँनिर दुईटा चित्र उहाँले भन्नुभयो, एउटा झ्याल अथवा हात उचालेर परमेश्वरलाई प्रशंसा गरिरहेको एउटा मान्छेको चित्र रहेछ।
Meaning, do you see the poor?
त्यसको अर्थ यो हो है, झ्यालबाट हामी बाहिर नजर लाउँछौँ, बाहिर के रहेछ देख्छौँ। त्यसको अर्थ चाहिँ के तपाईँले गरिब दुखीलाई देख्नुहुन्छ?
Do you praise Jesus by serving the poor?
के तपाईँले गरिब दुखीको सेवा गरेर परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ त?
Do you lift your hands in praise during music time only?
है,
Or do you praise Jesus by giving to the poor, who is Jesus himself?
गीत बज्दाखेरि मात्र हात उठाएर आराधना गर्नुहुन्छ कि गरिब दुखीलाई अनदेखा नगरेर र सक्दो सहायता गरेर परमेश्वरलाई आराधना पुर्याउनुहुन्छ तपाईँले?
Okay, God wants you not to not see the poor.
है, परमेश्वरले चाहनुहुन्छ कि तपाईँले गरिब दुखीलाई अनदेखा नदेखेको जस्तो नगर्नुहोस्।
I want to close by talking about Mother Teresa.
Mother टेरेसाको बारेमा अलिकति कुरा गरेर म अन्त्याउन चाहन्छु।
They asked her,
उहाँलाई सोध्यो अरे,
how many years You're serving the poor. You don't get tired?
यत्रो वर्ष भयो गरिब दुखीको सेवा गरेको तपाईँले, के तपाईँ थकित हुनु भएन र?
You don't go for any holiday?
तपाईँ त कहिले छुट्टीमा पनि जानुहुन्न।
I'm not saying we shouldn't go for holiday.
त्यसको अर्थ छुट्टी मनाउन कहीँ जानु मिल्दैन, घुमघाम गर्नु मिल्दैन भनेको होइन।
But they asked her, you look like you have a lot of endless energy.
अनि मदर टेरेसालाई चाहिँ भने अरे, होइन तपाईँको त बलै सकिँदैन, यत्रो वर्ष भयो गरिब दुखीको सेवा गर्नु, थाक्नुहुन्न भन्नुभयो अरे।
And she said, no.
उहाँले भन्नुभयो अरे अह।
So they said, what is your secret?
अनि भन्नु कसरी तपाईँको रहस्य चाहिँ के छ त तपाईँले यत्रो सेवा गर्नुको पछाडि भनेर।
She says, when I'm giving hungry person,
उहाँले भन्नुभयो अरे, जब म एउटा भोकोलाई केही खानेकुरा दिन्छु,
I'm not giving to that hungry person.
मैले खासमा त्यो भोकाएको मान्छेलाई दिएकै होइन,
I'm giving to the hungry Jesus.
म त भोकाएको येशूलाई खुवाएको हो मैले भनेर म खुवाउँछु।
When a person is thirsty,
जब एउटा मान्छेलाई तिर्खा लागेको म देख्छु,
I'm not saying, I'm serving this thirsty person. No, I am giving a glass of water to Jesus to drink.
अनि मैले चाहिँ यो मान्छेलाई तिर्खा लागेको रहेछ म खुवाइदिन्छु भनेर होइन, येशू जसलाई तिर्खा लागेको छ मैले उहाँलाई पिउने है, एउटा पिउने कुरो दिने मौका पाएँ भनेर चाहिँ म उहाँलाई पिउने कुरा दिन्छु।
So when we serve the poor,
जब हामीले गरिब दुखीलाई सेवा पुर्याउँछौँ, हामीले येशूलाई नै आराधना गरेको हो।
we are worshiping Jesus. When we are doing praise in the church during praise and worship time, we are also worshiping Jesus. And we are serving the poor, we are doing the same thing.
जब
We are worshiping Jesus.
तपाईँलाई थाहा छ, जब हामी मण्डलीमा गीतहरू बज्दा आराधना गर्छौँ, त्यो पनि हामीले येशूलाई नै आराधना गरेको। तर जब खाँचोमा परेको व्यक्तिलाई अनदेखा नगरेर हामीले सक्दो जब हामी सेवा पुर्याउँछौँ, त्यो हाम्रो परमेश्वरप्रतिको आराधना हो
Not many people raise their hands and praise God in this revelation.
है। धेरैजना मान्छेहरूको आराधना भन्ने कुरोको प्रकाश चाहिँ उनीहरूलाई गीत बज्दा मात्रै हात उठाएर म आराधना गर्छु भन्ने छ। तर गरिब दुखीलाई, खाँचोमा परेकोलाई मैले सहायता गर्दाखेरि पनि त्यो मैले हात उठाएर येशूलाई आराधना गरेको भन्ने कुरोको प्रकाश चाहिँ धेरैजना मान्छेलाई हुँदैन।
Amen?
Amen, Amen.
Amen? Let's see the poor.
हामी गरिब दुखीहरूलाई देखौँ,
Let's worship Jesus in the poor.
गरिबहरूलाई सेवा पुऱ्याए बापत है हामी येशूलाई आराधना गरौँ।
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, we thank you for today.
प्रभु, हामी आजको दिनको लागि धन्यवाद दिन्छौँ।
Thank you that your word is so rich.
तपाईँको वचन कति धनी छ।
Your three banks,
यो तीनवटा ब्याङ्क जसको हामी कुरा गऱ्यौँ, जो तपाईँकै हो, तपाईँको अगुवाहरू, तपाईँको मण्डली अनि तपाईँकै गरिबहरू।
which are yours, your leaders, your church, and your poor. We saw it so beautifully in the word Sava.
हामी यो साबा भन्ने शब्दमा कति सुन्दर तरिकाले हामी देख्न सक्यौँ।
Sade, which means hook.
सादे भनेको अङ्कुशे हो,
And then the second alphabet, Vav, which means tent peg.
अनि दोस्रो अक्षर चाहिँ अनि भाव भनेको चाहिँ पाललाई थाम्ने त्यो किल्ला, अनि तेस्रो चाहिँ
And the third one, which is the alphabet He, which means window or a man or woman with the hands raised.
अनि हे भनेर हामीले त्यहाँ हेर्दै थियौँ, जो चाहिँ झ्याल अनि त्यहाँनिर हात उठाएर परमेश्वरको प्रशंसा गरिरहेको चित्र भनेर हामीले कुरा गर्दै थियौँ।
Thank you, Jesus.
धन्यवाद छ प्रभु, हामी तपाईँलाई प्रशंसा दिन्छौँ।
We give you praise. In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.